एक साता अघिसम्म युगान्डामा रहेका युवा अभियन्ता तथा इन्जिनियर सागर ढकाल भर्खरै नेपाल आएका छन्। सागर ढकाल तिनै युवा हुन् जसले 2079 को आम निर्वाचनमा डडेलधुरामा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग चुनावी प्रतिस्पर्धा गरेका थिए। सागरले सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठलाई भेटेर आगामी चुनावमा मिलेर अघि बढ्ने बारे छलफल गरेका छन्। 79को आम निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर पराजित भएका सागर ढकाल 84को चुनावमा रासोपासँग मिलेर चुनाव लड्ने भएका छन्। सागरलाई 84मा सिंहदरबार छिराउन सुमना लागि परेकी छन्। सोमबार सिंहदरबारमा भएको सागर र सुमनाको भेटलाई सुमनाले फेसबुक लाइभ गर्दै आउँदो 84को चुनावमा दुवैले संयुक्त रूपमा अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। सागरले अघिल्लो पटकको प्रयास सकारात्मक भएको बताउँदै त्यो जमातलाई बढाउनु पर्ने बताएका छन्। मुलुकका तीन ठूला राजनैतिक दलहरूले आफूहरू जस्तो युवालाई राजनीतिमा आउन नदिन लागिरहेको भन्दै सबै युवाहरूलाई मिलेर 84को तयारी गर्न आह्वान गरेका छन्।
अब 84को लागि तयारी गर्दैछौँ, सल्लाह गर्दैछौँ कसरी अगाडि जाने, के गर्ने होइन, यिनी सबै कुराहरू छन्। अब बिस्तारै सबै मिलेर जनताको भावनालाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने हो। तमाम समस्याहरू छन्, एकदमै गाह्रो पनि छ, तर सबै मिल्यो भने सकिन्छ। देश विदेशमा भएको सबै मिल्नु भयो भने अहिले त सानो शक्ति छ होइन। सुमना हामी जस्तो सोच भएको मान्छेहरू भनौँ न एक हिसाबले नेपाललाई केही गरौँ भन्ने सबैले इनिसिएसन छ। इनिसिएसन राम्रो भएको छ, बिरुवा एकदमै राम्रो रोपिएको छ गएको पालि। अब त्यो बिरुवा चाहिँ मास्नको लागि सबै कसिनु भएको छ होइन। अब तिनवटा प्रमुख पार्टीका त हुन्छ नि, जोड तोडले कहाँबाट कसरी सिद्ध्याउने यो बिरुवालाई भनेर भन्दै हुनुहुन्छ। तर मेरो विचारमा चाहिँ यो बिरुवा झन् व्यापक रूपमा ग्रो हुँदैछ। 84मा, 84को वैशाखमा स्थानीय तहको होला अथवा 84को वरिपरि होला, कम्तीमा चुनाव लड्नको लागि नहिचकिचाउनुहोस्, केही चाहिँदैन। म हेर्नु पैसा खर्च नगरिकन चुनाव लडेको, माममारी धनी हुनपर्छ, पार्टीको आशीर्वाद हुनपर्छ, यो सबै माइन्डसेट छ भने यसलाई निकालिदिनुहोस्, आउनुहोस्। 84मा केही नभए पनि स्थानीय चुनावमा 1-2 महिना 2-3 महिना जति सक्नुहुन्छ, फेरि सङ्घीय चुनावमा 1-2 महिना 2-3 महिना जति सक्नुहुन्छ, अझै सक्नुहुन्छ भने पुरै स्थानीयदेखि सङ्घसम्मै आइदिनुहोस्, बसिदिनुहोस्, क्याम्पेन गरिदिनुहोस्। त्यसपछि पनि चुनाव हारिएछ भने तपाईँले आफ्नो पेसामा जानी गरेर आउनु होला। फेरि ए 5 वर्ष म लुटेर बस्छु, चुसेर बस्छु, राजनीति नै गर्छु भन्ने पनि छैन।
गत 79को आम निर्वाचनमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 25,534 मत ल्याएर विजयी हुँदा स्वतन्त्र उम्मेद्वार सागर ढकालले 13,042 मत प्राप्त गरेका थिए। 79को चुनाव अघिसम्म 6 पटक डडेलधुराबाटै निर्वाचित भइसकेका देउवाका अगाडि सागरले आफूले त्यति मत ल्याउनु पनि चान्चुने कुरा नभएको बताएका थिए। त्यतिबेला अर्का उम्मेद्वार नेपाली कांग्रेस बीपीका कर्णबहादुर मल्लले भने 7,535 मत ल्याएका थिए। उनीहरूले अहिले आफूहरूको समूह सानो भएको बताउँदै 36,000 जनताको खाँचो परेको बताएका छन्। उनीहरूले युवाहरूलाई राजनीतिमा आउन आग्रह गरेका छन्। आफू सक्रिय राजनीतिमा आउन नचाहे सक्षम उम्मेद्वारहरूलाई भोट दिन नहिचकिचाउन पनि अनुरोध गरेका छन्। सागरले 3 महिनापछि आफू सक्रिय रूपमा गाउँ वडा तहमा प्रचार प्रसारमा जुट्ने समेत बताएका छन्।
हो
गर्नुपर्ने काम हामी गर्छौँ, तर तपाईँहरूको साथ सहयोग चाहिन्छ।
हो हो
मैले आज हाम्रो सागरजीलाई सिंहदरबारको टुर दिँदै अब अर्कोचोटि चाहिँ नि हाम्रो सागरजी सिंहदरबार छिर्ने गरी, पास मिलाइदिन नपर्ने गरी आउनुहुन्छ।
हो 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 पर्यो, एक्टिभली हुनु पर्यो।
हामीलाई 36,000 भन्दा बढी जनप्रतिनिधि चाहिन्छ।
हो हो चाहिएको छ।
84मा त मजाले बजाउनुपर्छ, स्विप गर्नुपर्छ, तर त्यसको लागि यो नयाँ सोच भएको साथीहरू चाहिँ सबैजना एक ठाउँमा आउनुपर्छ। र राजनीतिमा बसेर हामीले ठुलो धेरै देशको सेवा गर्न सक्छौँ। देशको चाहिँ अब बदल्नुपर्छ भन्ने जतिजनालाई लाग्नु भएको छ, तपाईँहरूले राजनीतिमा इन्ट्रेस्ट लिनु भएको छ भने तपाईँहरूले सोच्न थाल्नु पर्यो है, निर्वाचन नजिक छ।
हो हो हो
होइन तपाईँ प्रत्यक्ष आफू निर्वाचनमा नआउने हो भने चाहिँ नि निर्वाचनमा जान लायकको साथी होइन, जसको क्षमता छ, जसको इमानमा तपाईँलाई शङ्का छैन भने उहाँलाई प्रोत्साहन गर्नु पर्यो।
हो हो।
त्यसो त 79कै चुनावमा सागरको उम्मेदवारीले देउबा सशङ्कित बनेका थिए। अहिले फेरि सागरको सक्रियता र उनलाई रासोपाको बलियो साथले देउबा झस्किएका छन्। त्यति मात्र होइन, 79मा समानुपातिक तर्फबाट प्रतिनिधि सभा छिरेकी सुमना श्रेष्ठ 84मा काठमाडौँ 4बाट चुनाव उठ्ने चर्चा छ। सागर र रासोपा बीचको सहकार्य समग्र कांग्रेसका लागि चुनौतीपूर्ण बन्ने देखिन्छ।